खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। Joy papaya face wash try गर्ने होइन त? ढुक्क क्वालिटी, ढुक्क service, Vibon office and home chairs.
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अहिले नेपाल र घरेलु टोली नेदरल्यान्ड्स बीचको खेल जारी छ। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य सहित नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा नेपालले 25 ओभरको समाप्तिमा 4 विकेट गुमाएर 88 रन बनाएको छ। नेपाललाई अब 25 ओभरमा 138 रन आवश्यक छ। नेपालका लागि कुशल भुर्तेल गोल्डन डकआउट भए भने आसिफ शेखले 39 र भीम सार्कीले 10 रनको योगदान दिए। ईशान पाण्डे 16 रनमा आउट भए। कप्तान रोहित पौडेल 18 रनसहित अहिले क्रिजमा छन्। नेपालमा ई स्पोर्ट्स अहिले लोकप्रिय बन्दै गएको छ। 19औं एसियाली खेलकुदमा पदक छेउमा पुगेको पब्जीले अहिले पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप समेत खेलिरहेको छ। तर सरकारी हस्तक्षेप र सङ्घको आन्तरिक विवादका कारण एसियाली खेलकुदमा छनौट भइसकेका खेलाडीले पनि प्रतियोगिता भने खेल्न नपाउने भएका छन्।
नेपालमा अहिले ई स्पोर्ट्सका दुईवटा खेल सङ्घ छन्। एक सुरज डङ्गोलको अध्यक्षतामा रहेको नेसा र अर्को अन्जन धमलाको अध्यक्षतामा रहेको इशान। नेसासँग अन्तर्राष्ट्रिय मान्यता छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले पनि यसलाई चिन्छ। अर्कोतर्फ इशान खेल सङ्घ नेपाल राष्ट्रिय खेलकुद परिषदमा दर्ता छ र सरकारले मान्यता दिएको छ। तर कुनै पनि सङ्घ दुवैतिरको मान्यता नहुँदा यी दुई सङ्घबीचको सङ्घर्ष बढ्दो छ। यसलाई नेपाल सरकारले समेत प्रश्रय दिएपछि अहिले नेपाली ई स्पोर्ट्स खेलाडीले एसियाली खेलकुदमा भाग लिन नपाउने भएका छन्। भियतनाममा भएको पब्जीको छनौट प्रतियोगितामा आफ्नै खर्चमा नेपाली खेलाडी सहभागी बनेका थिए। पब्जीबाट रोहित तामाङ, सोनु कार्की, दिनेश मगर, दिपेश गुरुङ लगायतका खेलाडी छनौट भए भने मलेसियामा छनौट आयोजना भएको अनर अफ किङ्सबाट सुशाङ्क कुमार रोय, स्वस्तिक महर्जन लगायतका खेलाडी छनौट भएका छन्। धेरै अभ्यासपछि छनौट भए पनि मुख्य प्रतियोगितामा सहभागी बन्न नपाउनु खेलाडीप्रति राज्यले गरेको अन्याय भएको खेलाडीको दाबी छ।
के हुन्छ भने एउटा सोच चाहिँ खेलाडीको देशको लागि एउटा नामको लागि के गरौँ न त, मैले गर्न सक्ने मेरो एउटा कन्ट्रिब्युसन के हो, कसो हो होइन। पैसा भन्ने कुरा त आफ्नो ठाउँमा हुन्छ, संसारै पैसाले चल्छ। तर एउटा प्लेयरले चाहिँ के सोच्छ भने देशको गर्व बनाउने, आफू गर्व हुने होइन, आफ्नो परिवारलाई गर्व बनाउने, आफ्नो सोसाइटीलाई गर्व बनाउने, सबै कुरा सोचेर चाहिँ गेम खेल्छु भनेर एउटा आश लिएर आउँदाखेरि चाहिँ गभर्मेन्टले चाहिँ होइन तिमीहरू खेल्न पाउँदैन भन्दाखेरि चाहिँ एउटा त्यो एकदम दुःखदै खप्नै नसक्ने नै एउटा सोच मान्छेमा पारिदिएछ, जसले चाहिँ मेन्टल्ली धेरै इफेक्ट परेको छ। जानुपर्छ, गर्नै पर्छ, के हो देशको सवाल छ। देशको सवाल भनेको त्यो ठुलो हो, मान्छेले कस्तो छ के सोध्छ मलाई थाहा भएन, हामीलाई हाम्रो लागि चाहिँ धेरै ठुलो हो कि होइन भन्नु न। कुनै एउटा देशले ल तिमी सहभागिता गराऊ, तिमी क्वालिफाइड भयो, तिमीले क्राइटेरिया मिल्यो होइन, तिमी आऊ भन्दाखेरि हाम्रो देश चाहिँ किन जान सकिएन?
अहिलेको नेपाली खेलकुदलाई मन्त्री सस्मित पोखरेलका सल्लाहकार सिद्धि व्यञ्जनकारले चलाइरहेका छन्। व्यञ्जनकारकै हस्तक्षेपका कारण नेपालको ई स्पोर्ट्स टिमले एसियाली खेलकुदमा सहभागिता जनाउन नपाएको ई स्पोर्ट्सलाई नजिकबाट चिन्नेहरूको दाबी छ। नेपाल ई स्पोर्ट्स सङ्घ नेसाले 19औं एसियाली खेलकुदमा 5 खेलका खेलाडी लिएर गएको थियो। अन्तर्राष्ट्रिय स्पोर्ट्स महासङ्घको सदस्य रहेको कारण हरेक खेलले यही सङ्घको मातहतमा मात्रै अन्तर्राष्ट्रिय सहभागिता जनाउन पाउँछ। त्यसैले गत जेठ 13 गते नेसा र खेलाडी मिलेर राखेपमा छनौट खेल्न जानका लागि स्वीकृति माग गरेका थिए। तर परिषदले स्वीकृति माग गरिएको पत्र दर्ता गर्न नै मानेन। त्यो पत्र निकैपछि असार 25 गते मात्रै दर्ता भएको थियो। खेलाडी छनौट खेल्न गएपछि राखेपले ई स्पोर्ट्सलाई लक्षित गरेर आफ्नो स्वीकृति बेगर नेपाली खेलाडी छनौटका लागि नजान भन्दै सूचना पनि जारी गरेको थियो।
क्वालिफायरमा भाग लिन जाँदाखेरि पनि हामीले चाहिँ एनएससीलाई चाहिँ जानकारी दिएका थियौँ विभिन्न मार्फतबाट। अनि त्यसमा चाहिँ अब भाग लिएर आइसकेपछि जसरी चाहिँ अनि हामीले चाहिँ यो नाम चाहिँ हाम्रो जुन क्वालिफाइड प्लेयरहरूको नाम जानुपर्ने हो, त्यो चाहिँ रोकियो भन्ने चाहिँ कहाँबाट थाहा पायो भन्दाखेरि हामीले चाहिँ यो ओसिएबाट चाहिँ ओसिएको जुन स्पोर्ट्स कमिटी छ, उहाँबाट चाहिँ तपाईँहरूले चाहिँ क्वालिफाई हुनुभयो, तपाईँहरूले किन रजिस्टर गर्नु भएन भन्ने इन्क्वायरी आइसकेपछि हामीले त्यहाँबाट थाहा पाइसकेपछि हामी चाहिँ एसियन गेम्समा अहिले हामीले भाग लिन्छु भनेर भाग लिएन भने चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ जुन पब्लिसरहरूले जसरी हामीले नेपाललाई चाहिँ एउटा स्पेस दिएर स्लट दिने लगानी गर्ने गरिरहेको थियो, अब उहाँहरूले त्यसमा अलिकति कटौती गर्ने सम्भावना रह्यो। जुन हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग चाहिँ आबद्ध भएको भनेको चाहिँ ऊ सङ्घ छ, ऊ चाहिँ स्वतः क्लब भइसक्यो। तपाईँले एनमा गएर पल्टाउनु भयो भने त्यसमा प्रष्टैसँग के लेखेको छ भने एक वर्षभित्रमा चाहिँ तपाईँले इन्टरनेसनल एफिलिएसन ल्याउन सक्नु भएन भने सो सङ्घ स्वतः है निर्णय केही गर्नु पर्दैन, स्वतः क्लब हुनेछ भनेर लेखिएको छ।
धेरै कुरा हुँदा हुँदै त्यत्रो टाइममा डेडलाइनसम्म हाम्रो नाम पुग्न सकेन। त्यो किन पुग्न सकेन, कसले रोक्यो, त्यो हामीलाई थाहा नै छैन। किनकि हामीलाई केही अफिसियली रिटर्न लेटर होइन, अफिसियली केही पनि आएको छैन, किन आउन सकेन अहिलेसम्म भन्ने कुरा। गएर एनएससीमा बुझ्दाखेरि तपाईँको के भन्यो भने गभर्मेन्टले नपठाउने भन्ने एउटा हामीलाई न्युज दिनुभयो होइन। गभर्मेन्टले ई स्पोर्ट्सलाई नपठाउने, किन पठाउनु भएन ई स्पोर्ट्सलाई, त्यो हाम्रो क्वेसन त्यहीँनिर छ अहिलेसम्म।
अर्कोतर्फ एसियाली खेलकुदको छनौट भइरहँदा इशान नाम गरेको अर्को ई स्पोर्ट्स सङ्घले एसियन गेम्समा सहभागिता जनाउने भन्दै अर्को छनौट प्रतियोगिता आयोजना गर्यो। त्यति बेलासम्म नेपाली टिम एसियन गेम्स छनौटबाट क्वालिफाई समेत भइसकेको थियो। तर राखेपले ई स्पोर्ट्स खेलाडीको नाम ओलम्पिक कमिटीमा पठाउन मानेन। यसकारण एसियन ओलम्पिक कमिटीले नेपाल ओलम्पिक कमिटीलाई ई स्पोर्ट्समा छनौट भएका खेलाडीको नाम किन नपठाएको भनेर प्रश्न समेत गरेको छ, जसको उत्तर अहिलेसम्म कसैले दिन सकेको छैन।
लङ लिस्टमा परेका साथीहरू क्वालिफाइङ ऱ्याङ्किङबाट छनौट हुनुपर्ने, त्यहाँ लिस्टमा भएका साथीहरू छनौट ऱ्याङ्किङभित्र पर्न सक्नु भएको छैन होइन। त्यो कारणले गर्दाखेरि अब एक दुईजनाले होला त्यहाँ भएको, त्यहाँ दर्जनौँ मान्छे खेलाडीहरू त त्यहाँ एक दुईजनालाई अब हामीले त्यो लिएर जान पनि कठिन भएको हो। र अन्तोगत्व यो विभिन्न यो छनौट प्रक्रियाको कारणले लङ लिस्टमा नामहरू नभएको कारणले गर्दाखेरि जो सिलेक्सन भयो, क्वालिफाई भयो, ऊ मान्छेहरूको नाम लिस्टमै छैन।
लिस्टमा भएको खेलाडीहरू चाहिँ क्वालिफाई नभएकोले ई स्पोर्ट्समा नेपालले भाग नलिने भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको रहेछ। त्यो बेसमा चाहिँ अब हामीले त्यति सुनेपछि हामी त क्वालिफाई भएको हौँ, किन यस्तो भयो भनेर कुरा बुझ्न खोज्दाखेरि अब त्यही कारणले पनि कहीँबाट जवाफ नआएको भएर चाहिँ हामी चाहिँ अदालतमा जानुपर्ने कन्डिसन आएको हो। हामी यो कुरामा त एकदम अन्यलमा नै छौँ कि कसलाई दोष दिने कसलाई के गर्ने भन्दा पनि अब ई स्पोर्ट्सको जुनसुकै टुर्नामेन्टमा पनि एउटा प्रक्रिया हुन्छ। कस्तो हुन्छ भने फर्स्टमा नेसनल क्वालिफायर खेल्यो, त्यसपछि रिजनल खेल्यो, अनि त्यसपछि मात्र मेन इभेन्ट खेल्न पाउँछ।
हजुर।
हामीले नेसनल इभेन्ट अस्ति नेसाले अर्गनाइज गरेको थियौँ, त्यो खेलेर जितेको।
हजुर।
अनि त्यसपछि रिजनलमा पनि हामी मलेसिया गएर खेल्यौँ, जित्यौँ। अब मेन इभेन्टमा जाने बेलामा चाहिँ अब यो लङ लिस्टको कुराहरू या हुन्छ नि क्वालिफाई भएन भन्ने कुराहरू आउँदाखेरि त अब त्यो त हामी कसलाई दोष दिने कसलाई भन्ने भन्ने जस्तो नै हुन्छ। त्यसमाथि अब यो हामी क्वालिफाई भएको हो भनेर सबै विश्वलाई नै थाहा छ, नेपालमा चाहिँ कसरी थाहा छैन।
त्यो यस्तो हो, मलाई लाग्दैन सामान्य प्रधानमन्त्रीज्यूको कार्यालयबाट अथवा माननीय मन्त्रीज्यूको मन्त्रालयबाट यस्ता खालका स्टेटमेन्ट कसैले बोल्न पनि सकेका छैन, बोल्नु हामी पनि बोलेका छैनौँ। हाम्रो त यहाँ सबैभन्दा प्रायोरिटी भनेको राष्ट्रिय खेलकुद परिषदको भनेको केन्द्र चाहिँ के अरे हाम्रो खेलाडी हो। खेलाडीहरूलाई हामीले जसरी पनि लानुपर्ने हुन्छ र खेलाडी आउने माध्यम हामीसँग कहाँ भने खेल सङ्घ महासङ्घबाट नै आउनु। खेल महासङ्घ र सङ्घमा समस्या भइसकेपछि सबैतिर त्यो समस्या भयो र यो कसैको दबाब प्रभावमा सरकारले त्यस्तो खालको कुनै दबाब प्रभाव पनि हामीमाथि डालेको छैनन् र जसरी भए पनि कोही एकदम स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण छन्। स्वतन्त्र ढङ्गले कसैले यसमा चाहिँ भनौँ न पक्ष लिने, यसलाई पठाउने, यसलाई कुनै भेदभाव र कुनै पूर्वाग्रह नराखिकन गर्ने भन्ने निर्देशन छ हामीले, त्यो अनुसार हामी अगाडि बढाएको छौँ।
यो विषय अहिले नेपालको सहभागितामा मात्रै सीमित छैन। छनौट भइसकेको खेलाडीलाई एसियाली खेलकुदमा नपठाउँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको गौरवमा आँच आउने र वैदेशिक लगानी भित्रिने कुरामा पनि प्रभाव पर्ने देखिन्छ। किनभने नेपाली टिमले विश्वकप खेल्दैछ। विश्वकपका लागि नेपाली टिम चाँडै फ्रान्स समेत जाँदैछ। अन्य ई स्पोर्ट्स खेलमा पनि नेपाली खेलाडीले आशा देखाएका छन् र ई स्पोर्ट्स विश्वमा ठूलो उद्योगमा परिणत भइसकेको छ। यसको भविष्य पनि फराकिलो बन्दैछ। तर ई स्पोर्ट्सका दुई सङ्घबीचको सङ्घर्ष र त्यसका फरक फरक शक्ति समूहको दबाव र हस्तक्षेपको प्रभावमा खेलाडी परेका छन्, जसले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागितामै असर परेको छ। के अब छनौट भएका खेलाडी एसियाली खेलकुदमा पुग्छन्? ई स्पोर्ट्सका खेलाडी कुरेर बसेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपक कोइरालाका साथमा विनय ज्योति सापकोटा, काठमाडौँ।
चितवन राइनोजले नेपाल प्रिमियर लिग NPL को तेस्रो सिजनका लागि सोहेल तनवीरलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। सुरुवाती दुई सिजन खेलाडीको भूमिकामा रहेका पूर्व पाकिस्तानी क्रिकेटर तनवीरलाई यसपटक टिमले मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। तनवीरले चितवनका लागि दुवै सिजन गरी 13 खेलमा 22 विकेट लिएका छन्। एनपिएल इतिहासको पहिलो 5 विकेट हल पनि उनकै नाममा रहेको छ। पहिलो सिजनको एनपिएलमा उनले काठमाडौँ गोर्खास विरुद्ध 4 ओभरमा 21 रन खर्च गरेर 5 विकेट लिएका थिए। टी20मा उनको नाममा 389 विकेट छन्। कप्तान कुशल मल्लसहित रिजन ढकाल, दीपक बोहरा, रञ्जित कुमार, कमल सिंह ऐरी, देव खनाल र अर्जुन साउदलाई रिटर्न गरेको चितवनले विवेक कुमार यादवलाई लकी ड्र मार्फत प्राप्त गर्दा मौसम ढकाल, अशोक धामी, विपिन रावल, गौतम केसी र सलाउद्दिन खानलाई अक्सन मार्फत भित्राएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।